दुईजनाले तानो अहिले डुब्छ। कत्रो हो, तान न, आन्द्रा निस्किन्छ आन्द्रा। ला निस्किँदैन त। ओए वरिपरि खन, अहिले झन् डुब्छ, वरिपरि खन्दैन। गाइस नमस्ते सेवारो अनि welcome back to my YouTube channel. म चाहिँ एमटी लिम्बू ताप्लेजुङदेखि। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि खतरा सन्चै छु कि। आज चाहिँ म चाहिँ टक्कसँगले रोपाइँमा जाँदैछु यहाँ कोदाली बोकेर। अब गाउँघरमा असार लाग्यो अनि आजको रोपाइँ चाहिँ खतरा हुन्छ। हाम्रो सैला बुबा हुनुहुन्छ होइन, बुबा हान्नुपर्छ नि होइन। आज तपाईँलाई म भिजाएर छोड्नेवाला छैन। अनि यहाँ केटाहरू छ नि, अनि हेर्नु देख्दै हुनुहुन्छ यो चाहिँ टक्क लाएर बेसी हो, बेसी धान पाक्छ कि। यहाँ चाहिँ 3 कमाइ हुन्छ कि। साब्लाखु आउने केटीहरू चाहिँ भाग्यमानी हुन्छ। हेरौँ 3 कमाइ हुन्छ। यी धान पाकिसक्यो, अब यो निकालेर फेरि धान रोपे हुन्छ। अनि यता चाहिँ यो हाम्रो छोरी छ, अलिक मूर्ख मूर्ख छ। यता हेर, ऊ त्यो हेरौँ ऊ। तर म त एक बक्सिङ दिँदा नाकको डाँडी नै फुट्ने गरी हान्छु कि, अनि मसँग अलिक डराउँछ। अनि त्यस्तै छ गाइज। अब तल म मेलोमा पुगेपछि चाहिँ देखाउँछु होइन। त्यहाँ तल चाहिँ आज जोत्नु चाहिँ लाउँछन् होला, म चाहिँ जोत्नेवाला छैन, कदापि कदाचित पनि गर्नेवाला छैन होइन त बुबा?
हजुर हजुर, ठिक छ।
ठिक छ नि होइन? ल बुबा, अब आज चाहिँ दर तपाईँ र म मिलेर फेउरी लाउनुपर्छ है ल,
यतिको छोराले बसाल्नु पर्नेछ।
दिनुपर्छ हो, त्यो अगाडि हिँड्नेलाई चाहिँ दिनुपर्छ। ए अब धानको बाला यहाँ हेरौँ न अहिले। अनि यो असारमा पनि धान पाक्छ अनि साब्लाखुमा होइन। यी तल हेरौँ खोलाहरू, बेसीमा त नि धान पाकेको पाकेकै नै हो यो एरिया त। अनि सुन भेटे जस्तो नि यो साब्लाखु त। देख्दै हुनुहुन्छ यो चाहिँ धान हो, बेसीको धान साब्लाखुको यस्तो दामी छ क्या। यहाँ हेरौँ न ट्याक्क फलेको छ होइन। यहाँ धान रोप्नेले रोपेको छ, नत्रदेखि मकै छ होइन। टक्क लाएर यहाँ चाहिँ 3 कमाइ हुन्छ क्या। यहाँदेखि अझै तल हामी चाहिँ मेलो जाने तल हो। अनि आजको रोपार चाहिँ यो हो। अनि आजको तिनीहरू चाहिँ बाउसेहरू हो होइन। टक्क लाएर त्यो यसको चाहिँ फोन आएको आएकै गर्दो रहेछ। धान पनि यस्तरी पो नुइन्छ त गाइज, कमिलै कमी। अब भने गाइज म चाहिँ मेलोमा आइपुगिसकेको छु। देखेको चाहिँ यही हो, रोप्नु पर्ने ठाउँ यही हो होइन। अनि बिउ चाहिँ यही हो। अनि त्यहाँबाट टक्क लाएर यता माथि चाहिँ धानबारी छ होइन। धान पाकिसकेको छ, अब 10-12 दिनमा चाहिँ धान पाक्छ। अनि आज रोप्ने गरे भनेको चाहिँ यही हो क्या, रोपाइँ गर्ने ठाउँ चाहिँ यही हो। दुई हल गोरु छ क्या, टक्क जोत्दैछन् दुईजनाले होइन। रातो रातो छ टक्क लाएर। अनि यो बिउ हो, यो चाहिँ बिउ पहिला अस्ति हामीले नै हानेको थियौँ। यो बिउ उखेलेर चाहिँ रोप्नु पर्ने हुन्छ यहाँनिर होइन। अनि त्यहाँबाटदेखि लिएर आजको मौसम चाहिँ खासै राम्रो छैन, पानी आउला जस्तो छ होइन। हामी चाहिँ त्यो माथिको डाँडादेखि आएको हो। अनि चाहिँ देखेको साब्लाखु 5 नम्बर हो भने त्यो पारीको खोला पारी यो डाँडा चाहिँ ओयाम 3 नम्बर भन्छ होइन। टक्क लाएर यो यतापट्टिको बिचको साइड चाहिँ सामाङको भन्छ। अनि परतिर त्यो बादल देखेको त्यो फाक्लुङ भन्छ। अनि यो ट्याक्कै यो माथि चाहिँ आङ्कोप भन्छ गाइज होइन। अब यो रोप्नु थालेपछिको दृश्य म फेरि देखाउने नै छु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज है। त्यो चाहिँ चिया खाएको बसेर टक्क लाएर यो पनि आँकिरहेछ त। गाइज होइन। आजको काम चाहिँ हाम्रो चाहिँ यहाँ तल बगरमा पठायो होइन। हामी चाहिँ यस्तो खन्नु पर्ने अरे, यस्तो चम्फे चौर माथि रोपाइँ गर्ने गर्दैछन्। अनि यहाँ चाहिँ खन्नुपर्ने अरे, यस्तो छ है। सिम हेरौँ न, यहाँ दाई हुनुहुन्छ। यो सबै खेतै खेत थियो, खोलाले लगिदिएको, फेरि यो खेत बनाउने अरे। अनि यस्तो छ। अनि रमाइलो हुँदैछ। कति कति आयो आमामामा, घुँडा डुब्दो रहेछ होइन भतिज, साह्रो पऱ्यो होला नि। यता माथि हेरौँ न, सबै खोलाले लगेको नि, यो सबै यो खेतै खेत थियो कि यहाँ आउँदै खोलाले सबै लगेको क्या। यो बगर भन्छ यसलाई चाहिँ होइन। आज चाहिँ यस्तो छ, चोला उठ्नै पऱ्यो काम गर्दा होइन। ओ सो गाइज यो चाहिँ धानको ब्याड हो होइन। अब यसलाई नै उखेलेर रोप्नुपर्छ हामीले चाहिँ होइन। यहाँ पनि छ। अनि यहाँ चाहिँ हामीले धान रोपिसकेको हो होइन। ऊ पर छन् रोपारहरू छ क्या, यहाँ पर छन् यो रोप्ने रोपारहरू हो। 5जना रोपार रहेछ, 6जना। अनि दुई हल गोरु छ, एउटा गोरु यहाँ छ, मजाले खाँदैछ। यिनीहरू चाहिँ गल्यो होला क्या अझै दिउँसोहरू जोत्ता जोत्ता होइन।
यसको त काँध पनि खतरा पिल्सिसकेको रहेछ। एउटा त्यहाँ छ, एउटा यहाँ छ। टक्क लाएर यस्तो छ क्या ठाउँ चाहिँ। हजुर फाल्नु न, फाल्नु फाल्नु, यस्तरी आउँछ क्या। यो चाहिँ बिउ फालेको हो काकाले। टक्क उपर चाहिँ धान पाकिरहेछ होइन, यहाँ रोपिँदैछ धान, त्यहाँ पाक्दैछ। यहाँ चाहिँ 3 कमाइ हुन्छ होइन। ऊ पर छ। सलाम ठोक, सलाम ठोक हो तेरो सलाम ठोक। मैले भनेको मान्छे काका ऊ माथि हुनुहुन्छ। अनि अब चाहिँ हामी खाजा खाने हो त्यहाँनिर। यहाँ मकै पाकिरहेछ, यहाँ धान रोप्दैछौँ, त्यहाँ धान पाकिरहेछ। अब भने चाहिँ गोरुहरूको चाहिँ बिजोकै हुन्छ असारको खेर। टक्क लाएर म चाहिँ खाजा खानु गएको होइन। अब हामी चाहिँ यहाँ तल खोला पनि त्यहाँ तल छ है। अब फेरि पनि देखाउने नै छु म यहाँ तल हामीले काम गरेकोमा होइन। रोपारहरू आज चाहिँ 5 जना सिक रहेछ। यहाँ आली पनि लाउँदैछन्। ऊ यहाँ छ गोरु है। अब म खाजा खानुतर्फ लागेँ। ल टक्क लाएर यहाँ चाहिँ खाजा खानु जाँदैछौँ। याक्सा यहाँ छ होइन, खानेहरू खाँदैछन्, खानेहरू खाँदैछन्। अब म पनि खाने हो। काले सलाम ठोक।
सलाम।
यो चाहिँ यो अर्को ध्वासे अरे।
तामलिङको हिरो।
ध्वासे हो यो चाहिँ। यो चाहिँ हनुमाने, उयो मसारे। ए सलाम ठोक एकचोटि।
धसे दाइ उठे जा।
ओइ
त्यहाँ ढोकाउन
ए जाँड चाहिँ हेरौँ न, पातलो न पातलो छानेर बरु नदिनु यस्तो पातलो।
यसो गर्दा बाक्लो हुन्छ। म खानु पाउँछ बाल्कोनीमा।
यहाँनिर खाँदै हुनुहुन्छ खाजा होइन, बरु कि दिँदै नदिनु यस्तो पातुलो
नखानेले नखानु पाउँछ होला।
त लोभ पनि किन गर्नु यस्तो पातुलो दिएर। काम गर्ने ठाउँ साब्लाखु 5 नम्बर टक्क लाएर होइन। अब भने यहाँ धान रोप्नु सुरु भइसकेको छ। यो हामीले बनाएको टक्क लाएर यो चाहिँ बिउ हो क्या। रोपारहरू चाहिँ यता हुनुहुन्छ। यो चाहिँ असारको पहिलो रोपाइँ हो है त। अब म चाहिँ यहाँनिर छु, म पनि रोप्ने हो। ओइ माइली नमस्कार गर, नमस्कार गर मलाई। सलाम ठोक, ठोक न यो त फेरि सलाम ठोक, फेरि एकचोटि सलाम ठोक। हो भाइजान गर्नुपर्छ नि त।
हेलो गाइसहरू,
यता सलाम ठोक्नु भाउजू।
युट्युबमा लगाइराख्नु भएको
यता भान्जी, भान्जी हेलो, यता हेर्नुहोस्।
हाई।
के छ अनि, ठिक छ? हात कतिको दुख्दैछ? यहाँ 7 मुरी फल्ने चाहिँ रोप, नभए फेरि रोपारहरूले यहाँ अरू बेलादेखि बोलाउँदैनन् अरे। टक्क लाएर चाहिँ यहाँ चाहिँ धानको बिउ यसरी रोपिन्छ कि पहाडतिर चाहिँ होइन मङ्गली? यस्तो छुप्पुमा छुप्पु हिलोमा धान रोपेर छोडाउँला अनि असारे गीत घन्किन्छ हेर साँझ र बिहान भन्ने गीत सुनेको होला नि। टक्क लाएर अब चाहिँ म चाहिँ ए पढेको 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 यस्तो छ कि अब म चाहिँ जाँदैछु।
स्लो बनाउनु ल।
ए ओ my God, यस्तो छ क्या यहाँ चाहिँ हाल जस्तै छ। यो चाहिँ खनेर बनाएको, आजको गोरु नै बनायो नि त हौ हामीलाई त। यत्रो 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 घुँडा घुँडासम्म भाँसिन्छ है सिममा। यता छन् मैले काममा लगाएको केटाहरू। मेरो काममा आएपछि खाजाको चाहिँ उठाओ, खाजाको पनि उठाएन भने फेरि त हेलो हेलो सर,
भिडियो पनि क्यान्सल भयो।
क्यान्सल हुँदैन नि यो त, फेरि साह्रो नराम्रो पो हुन्छ त।
कसरी फेरि देखायो।
खाजामै सीमित होला है। फेरि म त खाजामै कटाइदिन्छु नि फेरि। 500को खाएर चाहिँ 100को नगर्ने साथी त मलाई चाहिँदैन कि, गर्ने भने राम्रो गरौँ हो कि होइन भनौँ त भतिज। 500को खाएर चाहिँ अनि 100को पनि नगर्नु, खालि ठगी बस्नु, यस्तो त हुँदैन नि। छिटो गर, भाटा लाउँ कि क्या हो? सिर्किना कहाँ पो छ हौ? यिनीहरूलाई त सिर्किनाले यो सिर्किना पनि निस्किँदैन नि त। यहाँ हेर, यो भात सिर्किनाले मुत्ने गरेर दिन्छु होइन, निहुरिँदैन नि त फेरि। हेलो छिट्टो हेर त, माले झुले गले जस्तो छ हौ। हो जे होस्, यो तिनवटा केटाहरू चाहिँ मान्छन् मैले भनेको। यता चाहिँ अलिक खाजामा पनि पो, खाजामा मात्रै आएको है, केटाहरू चाहिँ। मैले भनेको मानेनन् भने फेरि यो सिर्किन हेरौँ गाइजहरू होइन। मेलो लाउँदा यसरी हो, कुट्दै कराउँदै लाउने भनेको यस्तो हो क्या। दल्नु पऱ्यो नि त, नभए हेपिहाल्छन्। म फेरि सिर्किनाले ओ छिटो छिटो रोप है, फेरि राम्रो हुँदैन नि, छिटो। यस्तै छ गाइज। मेरो चाहिँ साथीहरूलाई त मैले त अनि ट्रेनिङ दिएको छु नि त, फेरि मानेनन् भने सिर्किना भेटिहाल्छन्। अनि यता चाहिँ यो खेत जम्मै खोलाले लगेको। अरे ओ यहाँ त हल्लिन्छ त बङ बङ यस्तो छ क्या यहाँ पारीहरू, यो जम्मै खेत थियो, यो खोलाले लगिदिएको हो।
डायमन्ड भेट्यो, डायमन्ड।
काम गरेको ठाउँमा चाहिँ यति यति भासिन्छ ऊ। आमामा यो भतिज त थोरै भासिएन त हो, हेर त निस्किनु चाहिँ सकिन्छ ला।
नसकिने रहेछ साँच्ची।
यत्रो डुब्दा निस्किन्छ के?
साँच्ची औला यो त खन्नै पर्ने जस्तो छ त।
यत्रो डुबो अब कसरी निस्किनु? ए कत्रो अब निस्किनु सक्छौ? तान न, तान तान, दुईजनाले दुईजनाले तान न छिटो, दुईजनाले तान, अहिले डुब्छ।
वरिपरि काटेर
कत्रो हो, तान न, आन्द्रा निस्किन्छ आन्द्रा। ला निस्किँदैन त। ओए वरिपरि खन, अहिले झन् डुब्छ। वरिपरि खन्दैन, डुब्छ हौ। बालुवाले पक्रिन्छ, खन्न, आन्द्रा निस्किन्छ हौ। आउँदैन हौ, आउँदैन, खन्न। ओए नगर, दुख्छ खुट्टा दुख्छ।
समात्छ नि त बालुवाले।
कत्रो डुबेको हौ अनि छिटो खन न, अहिले मान्छे नै डुब्छ हौ। ऊ उता पर पनि चर्क्यो, उता चर्क्यो ला। खन छिटो, वरिपरि निकाल है। अर्कोपट्टि उता पर खोलिसक्यो, आउँदैन हौ। खन न वरिपरि, निस्क्यो त्यो अर्को निस्क्यो। कत्रो बसेको हो अनि आम्मामामा कस्तो झनै ला, केही भएन खुट्टा हो यसरी भासिन्छ है। चाहिँ गाइस इन्द्रवती खोला हो होइन, लेकमा पानी परेछ अहिले, अनि यहाँ चाहिँ बढेर आएको छ अहिले। यस्तो खतरा आउँछ क्या यो खोला चाहिँ, यहाँ हेरौँ न अहिलेको अहिले यसरी बढेर आउँछ क्या। पहाडतिरको खोला चाहिँ एकदम डेन्जर हुन्छ यार, यस्तो छ। अनि यो चाहिँ साब्लाखु खोला हो, यहाँ माछा पस्यो कि भनेर म चाहिँ हेर्न आएको क्या। हाम्रोतिर चाहिँ यो धान रोप्दाखेरि चल्ने चलन छ कि, ल भिजाइदे त गर्न। ला मैले त होइन है, मैले होइन,
तँलाई लाउँछ
मैले होइन।
होइन, अनेक अनेक बोल्छ त।
यसरी यसरी हानिहाल्न, हानिहाल्न हो।
ल
चल चल चल, यसलाई त मारिगयो छ नि भिजाएर। ल
थोरै थोरै
खै हेरौँ, यता हेर हेर, मारिहाल्यो उतापट्टि। ला सो जस्ताको त्यस्तै पो हालिदिन्छु म त फेरि।
टोपी जम्मै म चाहिँ भोलि पनि नगर्ने भने म त गएँ।
कसरी लाने?
एकछिन गनावै जान्छु।
अब यो चाहिँ काम गरिसकिसकेपछिको यो दृश्य हो।
ओ माइला, औ पर पर हिँड्न।
अब चाहिँ टट्ट हामी चाहिँ घर जाने हो। काम पनि सकियो, रोपाइ पनि सकियो। अब अर्को भिडियोमा भेटौँला गाइज है, बाई बाई।